आखिरमा छुट्टै छाड्यौ है त्यो अलिजे र आयुषलाई दुईजनालाई। सारा नेपालको त्यो नहुने नहुने काम नपाएकाहरूले खेद्दो खनेर ढुक्कै भयो होला अब, होइन? मनमा शान्ति चिसो भयो होला। अर्काको छोरीलाई जे पाए त्यही भनेको छ, होइन? उसको एउटा गल्तीमा पछि परेको छ। काम नपाएकाहरू, काम छैन तिमीहरूको? हँ? तिमीहरू काम छैन है? केही काम नपाएर चाहिँ अर्काको पछि लागिबस्छ। दिन रात भिडियो बनाएको छ, पोस्ट गरेको छ, हालेको छ। त्यो देखेर नै, चर्तीकला देखेर नै मलाई पनि आज बनाएर तिमीहरूलाई चाहिँ गाली गर्न मन लाग्यो। के त्यस्तो पछि लागेको? 25 वर्ष, 20 वर्ष, जति पनि वर्ष होस्, 35 वर्षको अरे, डिभोर्स भएको अरे, उसको बुढा थियो अरे, डिभोर्स भएर आयुषलाई फसायो अरे। उनीहरू दुईजना टिकटकमा लाइभ I I हामीले सुरुबाट हेरिरहेको छौँ, लभ भएर त्यस्तो भएर मिलिरहेको छ। दुईजना मिलेको देख्न सक्दैनौ है तिमीहरूलाई? बेसी जलन हुन्छ? हँ? आफूहरू दुनियाँ थरी काण्ड गर्दै बस्छौ अनि अर्काहरू मिलेको जलन लाग्यो, घर किनेको जलन लाग्यो। के हो? कसैले गरी खाएको नदेख्नु सक्ने के हो यस्तो तिमीहरू? तिमीहरूलाई सरम लाज भन्नेको अलिकति छैन? छुट्टारै छाड्यौ है। अब त्यो केटीको आमाबाउले आउन दिन्छ त उसलाई नेपालमा? यस्तो खेदो खनेको छ जसको छोरीलाई नेपालभरि जनता पुरा उठेर दिनमा उठेको छ, हेऱ्यो खोल्यो तिनीहरूकै बारेमा भनेको छ, यता हेऱ्यो राति खोल्यो उसकै बारेमा भनेको छ। के साह्रो भन्न पनि आएको हो, मुख पनि चलेको होला, डाडु पनि चलाउ न, घरमा खाना बनाऊ, खाऊ, काम गर। राम राम राम, कति साह्रो भन्नसम्म सकेको के भिडियोहरू कता कताबाट जुगाड गर्दो रहेछ। फेरि अहिले थाहा छैन एआईको जमाना आएको छ, कति साह्रो तिमीहरू एडिट गरेर हाल्छौ। सबलाई थाहा छ अहिले के के को जमाना, कसरी भिडियोहरू कसरी कसको मुख लगाउन सक्छ, के हुन्छ आजकल भनेर। सरम लाग्दैन? कति साह्रो पनि भन्नु पायो भन्दैमा नि त्यस्तो चाहिँ नभन्नु के, अत्याचार चाहिँ नगर्नु। त्यो केटा हेर, त्यो आयुष भोलिको दिनमा केही गर्यो भने तिमीहरू जिम्मेवार लिन्छौ अर्काको छोराको? उसको आमा छ, उसको बोजू छ, सबै छ, उनीहरूलाई कस्तो हुँदो होला? आमाको त छोडिदिनु कुरा, त्यो आमा त नकचरी हो। त्यो आमा त सुरुबाटै ठिक लागेको थिएन मलाई। घरि छोरा बुहारीको खेदो खनेछ, घरि छोरा बुहारीसित मिले जस्तो गरेछ, अहिले गएको छ कता केक काट्न के गर्न। सरम लाग्दैन तिमीहरूलाई? साला थप्पडै थप्पडले हिर्काउने जस्तो के साह्रो पछि लागेको? चुप लाग, पछि नलाग है। अब आफ्नो आफ्नो काम गर। सरम छ भने अलिकति नि तिमीहरू आफ्नो काम धन्दामा लाग। खालि एलिजे आयुष, एलिजे आयुष, 10 थरीको भिडियो बनाएको छ, हालेछ, एडिट गरेछ अर्कालाई। बाबा, राम्रै मान्छेलाई पनि त्यस्तो गरेर हेर, बुहारी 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 भन्ने, पछाडिबाट खेदो खन्ने, नेपालीको त बानी नै हो त्यो। सरम पचेकोहरू, काममा लाग आफ्नो, चुप लागेर, अर्काको खेदो खन्ने होइन।